शिक्षा मन्त्री थिएँ। एउटा डेलिगेसनलाई मलाई हाम्रो महेशज्यूले नै भेटाउनु भयो। त्यो डेलिगेसन पछिको लामो कुराकानी र उनीहरूले दिएको केही लिटरेचर पढेपछि त्यसलाई पहिलो इन्ट्रोड्युस गराउने र यसलाई इनागुरेसन गर्ने काम त मैले गरेँ। तर त्यसपछि मैले अनुभव गरेँ कि यो वे टु ह्याप्पिनेसको सबभन्दा महत्त्वपूर्ण पक्ष बुझ्नुपर्ने चाहिँ के छ भने विश्वव्यापी रूपबाट जुन खालको तनाव, हिंसा, एक आपसको बिचको द्वेष र नैतिक चरित्र दिन प्रतिदिन ह्रास भएर गएको छ, त्यो नैतिक चरित्र उत्थानको निम्ति के गर्न सकिन्छ भन्ने एउटा अत्यन्त महत्त्वपूर्ण 21 सूत्रका आधारहरू 1980मा एल.एन. हावर्डले लेख्नु भएको छ। त्यो अत्यन्त राम्रो, त्यो 21 सूत्र जुन छ, 21 मोरल पर्सेप्सन, त्यो चाहिँ नि अत्यन्त राम्रो र जीवन उपयोगी छ। तर त्यो वास्तवमै भन्ने हो भने वे टु ह्याप्पिनेसको निम्ति एल.एन. हिबर्टले जुन चाहिँ नि 21 पर्सेप्ट हामीलाई चाहिँ नि यी किताबहरू मार्फत दिनुभएको छ, यो हामीले आफैलाई फर्केर हाम्रा पूर्वी दर्शनतिर हेर्न थाल्ने हो भने यति धेरै यो कुराहरू चाहिँ नि हाम्रा हरेक कुरामा उल्लेखित छन्, त्यसलाई हामीले चाहिँ कोडिफाई गराउन सकेका छैनौँ। त्यही बेलामा म शिक्षा मन्त्री हुँदा हुँदै मलाई अत्यन्त गम्भीर रूपले प्रभाव पर्यो कि होइन, हाम्रो विद्यालय शिक्षामा नैतिक शिक्षाको अत्यन्त जरुरी रह्यो भनेर मोरल एजुकेसन मैले इन्ट्रोड्युस गराएँ। पछि माओवादी द्वन्द्व र अनेक कारणले संस्कृत हटाउनेदेखि के के भयो, के के भयो, त्यसले गति लिन सकेन। त्यो सबभन्दा इम्पोर्टेन्ट 21 पर्सेप्ट अथवा 21 सूत्रीय जो वे टु ह्याप्पिनेसका बाटोहरू देखाइएका छन्, त्यो चाहिँ नि के हो भनेदेखि नैतिक बन्धन, नैतिक शिक्षा। यो नैतिक शिक्षालाई चाहिँ नि हामी कसरी चाहिँ नि समाजमा प्रभावकारी रूपले परिचालन गर्न सक्छौँ, त्यतातिर अत्यन्त ठुलो ध्यान दिनुपर्ने, केन्द्रित गर्नुपर्ने आवश्यकता छ। हामीहरू त्यहाँ यहाँ महिलालाई सम्मान गर्नुपर्छ भन्छ, हामीहरू यत्रो नारीयस्तु पूजन्ते रमन्ते तत्र देवता, तर व्यवहारमा गर्दैनौँ। यता चाहिँ नि बाबुआमालाई सम्मान गरेर भन्छ 21 सूत्रमध्ये मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव त हाम्रो बाल्यकालको सबभन्दा पहिलो पाठ हो। बाबुआमा र गुरुलाई पिता तुल्य मान, ईश्वर तुल्य मान। यस्ता धेरै कुराहरू छन् कि यो आफूलाई चित्त नबुझ्ने कुरा अरूलाई नगर भनेर यसमा वान अफ the point 21मा हामी आत्मवत सर्वभूतेषु भन्छ, हरेक आत्मालाई आफ्नो आत्मा समान मान। मलाई जे कुरा कसैले गर्दा, अपमान गर्दा, अवहेलना गर्दा चित्त दुख्छ, त्यो अर्कालाई गर्यो भने उसलाई पनि चित्त दुख्छ है भन्ने हाम्रो संस्कृतको परम्परा। यस्ता धेरै त्यो 21 सूत्रलाई मैले चाहिँ नि कम्प्यारेटिभली तुलनात्मक दृष्टिकोणले हाम्रो साहित्य, दर्शन र ग्रन्थहरूमा हेर्ने हो भने ती सम्पूर्ण कुरा त्यहाँ प्रतिबिम्बित छ। त्यसैले यसलाई हामीले चाहिँ कोडिफाई, संहिता बनाएर नयाँ परिवेशमा चाहिँ नि एउटा नयाँ शिक्षाको जगको रूपमा यसलाई अगाडि बढाउन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यस कारण यो वे टु ह्याप्पिनेसले जुन खालको अहिले एउटा चाहिँ गति सञ्चालन गर्ने कोसिस गरेको छ, ह्याप्पिनेस भने के हो? अघि यहाँ सोद्धा सोध्दै सबैले एभ्रिबडी वान्ट टु बी happy, हामी हरेक खुसी हुन चाहन्छौँ, तर खुसी हुने कसरी, के हो मार्ग? यो एउटा लक्ष्मीप्रसाद देवकोटाको यो यात्री भन्ने कवितामा छ, यो के छ भने, पाइन्न शान्ति किन हो, कुन ठाउँ मिल्छ, तर किन्न त्यो रुखमुनि जो साथ मिल्छ भने। शान्ति खोज्दै खोज्दै हिँडेर कहाँ जानुहुन्छ? मनमा शान्ति लिन सक्नुभयो, आत्मविश्वास भयो, दृढता भयो, गरे गरे भएका कुराहरूलाई चाहिँ नि आत्मसन्तोष साथ अगाडि बढ्ने सुनिश्चितता भयो भने शान्ति त्यहाँबाट सुरु हुन्छ, ह्याप्पिनेस अथवा सुख त्यहाँबाट सुरु हुन्छ। त्यस कारण happiness is a state of mind. मसँग छ त्यसबाट चाहिँ नि म सन्तुष्ट छु र मैले अझै समाजको निम्ति चाहिँ नि बढी काम गर्नुपर्छ र समाजको हित र कल्याण सर्भिसलाई चाहिँ यसले 21 सूत्रमध्ये चाहिँ नि एउटा मानेको छ। हामी यो मानव सेवा भने त अब यो सबभन्दा ठुलो ईश्वरको सेवा नै मानव सेवा भन्ने हाम्रो संस्कृतिका आधार हो। अब अहिंसा, नन भायोलेन्सका कुरादेखि लाई हेर्ने हो भने हाम्रो 18 पुराणको सारांश र श्रुति स्मृति सम्पूर्ण ग्रन्थको अन्तिम शब्द चाहिँ वेदव्यासले के भन्छन् भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परोपकार। हाम्रा भएका गीता, श्रुति, मिति, वेद जे जति 18 पुराणको सारांश चाहिँ दुईटा कुरा, अर्कालाई दुःख दिनु पाप हो, अर्काको उपकार गर्नु धर्म। यी यति महत्त्वपूर्ण पक्षहरू हामीभित्रै छ। हामी चाहिँ कहिलेकाहीँ कस्तुरी मृगले जङ्गलमा खुब भड्किरहन्छ, दौडिरहन्छ कस्तुरी मृग। किन दौडिन्छ भनेदेखि त्यसलाई अत्यन्त मिठो सुगन्ध आइरहेको हुन्छ, त्यो कताबाट आयो भनेर दौडिरहेको हुन्छ, तर त्यो सुगन्ध ऊ भित्रैबाट आयो भन्ने कुरा उसलाई थाहा छैन। अहिले हाम्रो दर्शन र चिन्तन त्यही ढङ्गले अल्मलिएको छ। त्यसैले यो वे टु ह्याप्पिनेसको जुन एउटा मुभमेन्ट लिएको छ, हाम्रो महेशजीले त धेरै कार्यक्रमहरू गरिसक्नुभयो, त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आज म विशेष रूपबाट खुसी छु, उहाँले धेरै स्कुलहरूमा गराउनु भयो, एक दुई ठाउँमा पनि गएँ। यो वे टु ह्याप्पिनेसको सबभन्दा ठुलो पक्ष भनेको के छ भनेदेखि आत्मविश्वास, दृढता, अनुशासन, सद्भावना, सद्विचार र सबैले सबैमाथि सम्मान गर्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिको विकास हो। हामीले धेरै ठुल्ठुला पद्धतिका विचारका दर्शनका कुरा गरेर मात्र हुँदैन। जबसम्म विचार र दर्शन पद्धतिका कुरा गर्नेहरूको प्रवृत्ति विकास हुन सक्दैन, त्यो प्रवृत्ति विकास नभइकन केही पनि हुँदैन। अहिलेको समस्या भने प्रवृत्ति विकासमा देखिएको छ। हामी धेरै कुरा भन्छौँ, धेरै कुरा गर्छौँ, यसो हेर्दा असल पात्र जस्तो देखिन्छ, तर व्यावहारिक रूपले त्यो प्रवृत्तिलाई तदनुरूप सञ्चालन गर्न सक्नु हाम्रो सबभन्दा ठुलो कमजोरीको रूपमा हाम्रो समाजमा देखा परेको छ। त्यसकारण तर निश्चित मापदण्ड र आफ्ना नैतिक बन्धनभित्र हामी बस्छौँ र यसलाई चाहिँ व्यापक सामाजिकरण गर्ने प्रक्रियामा यो वे टु ह्याप्पिनेसले अत्यन्त धेरै मद्दत गर्छ भन्ने कुरामा विश्वस्त भएर नै मैले उहाँहरूसँग 25-20 वर्ष अगाडि, 20-22 वर्ष अगाडि भेटघाटपछि नै म यसबाट प्रभावित भएँ। त्यसपछि नै मैले अघि नै पनि भने शिक्षा मन्त्रालयको करिकुलममा नैतिक शिक्षा राख्नुपर्छ, किनकि यो र हाम्रा पुराना जो सद्विचार र धार्मिक संस्कारहरू छन् तिनीहरूलाई पनि सन्तुलित रूपबाट त्यसभित्र प्रवेश गरोस् भन्ने मेरो इच्छा। अहिले पनि हालसालै केही दिन महिना अगाडि चाहिँ नि उहाँहरूको एउटा टिमै अमेरिकाबाट जुन आएका थिए, उहाँहरूसँगको कुराकानीमा पनि मैले शिक्षा मन्त्रालय र सम्बन्धित ठाउँसँग भने होइन, यसलाई रिइन्ट्रोड्युस गर्नुपर्छ। अहिले चाहिँ मलाई सबभन्दा ठुलो खुसी के लागेको छ भने यो लायन्स इन्टरनेसनल, त्यसको विश्वव्यापी रूपले आफ्नै महत्त्व छ। यो राष्ट्रियता, आफ्नो राष्ट्रिय झन्डा र राष्ट्रियताको निम्ति, न्यायको निम्ति, स्वतन्त्रताको निम्ति, सुशासनको निम्ति, र त्यति मात्र होइन, यो सामाजिक सांस्कृतिक आचरण र सामाजिक आन्दोलनलाई सुधारको निम्ति पनि यसका जुन लक्ष्यहरू छन्, यो सामाजिक आन्दोलनको रूपमा यसलाई लायन्स क्लबले प्रयोग गरोस्। यो सामाजिक आचरण परिवर्तनको निम्ति यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा लियोस् र लिने मात्र होइन। यो जुन चाहिँ नि म अहिले तपाईँहरूको बिचमा भनिरहेको छु, मैले एक दुई ठाउँ पहिला पनि भनेँ, यो हाम्रा संस्कार सांस्कृतिक जन्य जो सम्पत्तिहरू छन्, सम्पदाहरू छन्, त्यो र यो एलेन हिबर्डको 21 सूत्रीहरूलाई कम्प्यारेटिभली सँगसँगै राखेर एउटा नेपालीमा किताब निकाल्नु म तयार छु, सहयोग गर्नको निम्ति। लेख्दै भने पनि लेखिदिनु पनि तयार छु। म अलिअलि कहिलेकाहीँ फुर्सदै नभएर मात्रै फुर्सद भएर लेख्दिनँ कहिले, मैले एउटा सोचिरहेको छु के भने नेपाली समाजमा एलन ह्युबर्टले जो भन्नुभएको छ त्यो राम्रो भन्नुभयो, तर त्यो हामीले नै भनिसकेका कुरा, ती हाम्रै कुरा। हामी हाम्रो संस्कृतिलाई चाहिँ कता फालेका छौँ, कता फालेका छौँ। यो जमानै कस्तो आयो भने हाम्रो आफ्नै राष्ट्रिय विभूति गरेको शालिग फोड्ने, राष्ट्रिय इतिहासलाई ध्वस्त गर्ने, अनि त्यसपछि चाहिँ नि नयाँ नेपालको सिर्जना गर्ने कल्पना गरेर नयाँ नेपाल सिर्जना हुँदैन। नयाँ नेपाल सिर्जना गर्नको निम्ति मैले, तपाईँले, हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मान्यतालाई जगेर्ना गर्ने, त्यसमा देखिएका त्रुटि र कमजोरीहरूलाई फेरि जे जति विश्वव्यापी रूपबाट नयाँ आधुनिकरणको दिशामा आएका छन् तिनलाई पनि संयोजन गरेर कसरी अगाडि बढ्ने भन्ने चेष्टातिर हामी लाग्नुपर्ने स्थिति छ। त्यो प्रयत्नको सिलसिलामा हाम्रो जे वैभवहरू छन् यी नैतिक शिक्षालाई हाम्रा चाहिँ विभिन्न चरणमा जुन ढङ्गको आएको छ त्यो र एलन ह्युबर्टको 21 सूत्रलाई कमसेकम एउटा 150-200 पेजको किताबको रूपमा यदि लायन्स इन्टरनेसनललाई चाहिँ फेरि तपाईँहरू हुनुहुन्छ धेरै, अब यसलाई चाहिँ कहिलेकाहीँ मलाई थाहा छैन हो कि होइन, म पनि यो त्रिपुरेश्वर लायन्सको सदस्य हो, त्यस कारण त्यो हो रहेछ भने म पनि त्यसै पढ्छु। यो it is a club of rich peoples भनेर भन्नुभयो, धनीहरूको क्लब हो भन्ने पनि गर्नुभयो। त्यस कारण यसले साधन र स्रोत चाहिँ जताबाट खोजेर खोजे पनि ल्याओस्, तर यो नेपालीमा प्रकाशित गरौँ। आजको मेरो एउटै प्रस्ताव त्यही मात्रै हो। र त्यो चाहिँ नि म नवनिर्वाचित के अरे हाम्रो अध्यक्ष भेटवालजीलाई, अनन्त भेटवालजीलाई हार्दिकतापूर्वक तपाईँहरू सबैको बिचमा चाहिँ नि अनुरोध गर्न चाहन्छु। यो मेरो तर्फबाट अनुरोध र लेख्ने र त्यसलाई व्यवस्थित गर्ने, अनुवाद गर्ने कुरामा म सहयोगी सिद्ध हुन सक्छु। अब योभन्दा म त बढ्ता तपाईँहरूको समय लिन चाहन्न। म specially I want to express my sincere thanks to Doctor Nasima Qureshi, Doctor Anju Mathur. So far as I informed, they are our neighbors from India. They are very far from India. I think they are in the United States. They are in the United States. Anyway, they have come in a long way, at least to be with us and to share their experience with us. I want to express my sincere thanks. As well as अब यो हाम्रो यो जोरपाटी लायन्स क्लब कुमारजी मेरो बहुत पुरानो सहयोगी मित्र साथी पनि हुनुहुन्छ र अनन्तजी र अर्को वरिष्ठ उपाध्यक्ष जो विगत हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक शुभकामना र धन्यवाद साथ मैले यो झन्डै झन्डै 2074को उत्तरार्धमा 75को प्रारम्भिक कालमा नयाँ वर्ष लागिसकेको छैन, तैपनि नयाँ वर्षको यो पुरानो वर्षको उत्तरार्धमा एउटा त सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक रूपबाट शुभकामना। दोस्रो चाहिँ नि मैले यो चाहिँ नि लायन्स क्लब्समा मागे एउटा नेपाली किताब निर्माण गरौँ, तपाईँहरू लाग्नुहोला भन्ने विश्वास साथ मलाई आज आयोजनामा निम्ता दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यू, पूर्व शिक्षा तथा स्वास्थ्य मन्त्रीज्यू अर्जुन नरसिंह केसीज्यू, लायन आजको चेयरपर्सन कुमार सुवेदीजी, हामी ह्युमेनिटेरियन नसीमा कुरेसीजी from Way to Happiness Foundation America, and then Dr. Anju Mathur from Way to Happiness Foundation USA. अन्य लायन्स साथीहरू, उपस्थित लायन्स मित्र तथा विभिन्न सङ्घ संस्थाबाट आउनु पाल्नुभएका मित्रहरू, आज यो हामीलाई अपूर्व मौका दिनुभएको छ कुमारजीले। यो कार्यक्रम आयोजना गरेर हामी अत्यन्त खुसी छौँ। वास्तवमा यो वे टु ह्यापीनेश, अब वे टु ह्यापीनेश भनेर हामीले चाहिँ जुन यो पुस्तक आज चाहिँ हामीले यो हजुरहरूको हात पुर्याउन सफल भएका छौँ। यसमा यसको जन्मदाता एल रन हुबर्ट, अमेरिकी राइटर अब ह्युमेनिटेरियन एल रन हुबर्टज्यूले चाहिँ 1981मा अमेरिकाको न्युयोर्क सहर अत्यन्त अस्तव्यस्त, क्राइमहरू बढेको सिचुएसनलाई कन्ट्रोल गर्ने हिसाबले उहाँले चाहिँ यो किताबको डेभलप गर्नुभएको हो। उहाँ एउटा अमेरिकन भएर एउटा फिजिसियन, उहाँ चाहिँ भूगर्भविद हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो जर्ज वासिङटन युनिभर्सिटीको। तर पनि उहाँले चाहिँ यो विश्वको विभिन्न देशहरू घुमेर उहाँले चाहिँ यसलाई डेभलप, यो पुस्तकलाई चाहिँ एउटा चाहिँ समाज कसरी बेटर बनाउन सकिन्छ भन्ने भावनाले अमेरिकाको त्यो न्युयोर्कको जुन सिचुएसनलाई बेटरमेन्ट गर्नको लागि उहाँले यो निकाल्नुभयो। र यो पुस्तक जब बजारमा आयो तब त्यहाँको क्राइमहरू, त्यहाँको ड्रग्सहरू धेरै कन्ट्रोल भएको तथ्याङ्कहरूले बताएको छ। अब यसलाई चाहिँ जुन सर्वप्रथम मैले चाहिँ यो जो अस्ट्रेलियाको सिडनीमा मेरो भ्रमणको क्रममा 1991मा सर्वप्रथम पढ्न पाएको थिएँ र म फर्केर आएपछि यसलाई चाहिँ नेपालमा ल्याउनुपर्छ भनेर कार्य गर्दै जाँदाखेरि 1996-97तिर हाम्रो शिक्षा मन्त्री माननीय अर्जुन नरसिंह केसीज्यू तत्कालीन शिक्षा मन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँले चाहिँ यसलाई ल यो राम्रो कुरा हो, यसलाई अगाडि बढाऊ भनेर उहाँले पनि भन्नुभएको थियो, सहयोग गर्नुभयो र यसलाई कन्टिन्यू हामीले चाहिँ कार्यहरू गर्दै आयौँ र विभिन्न सामाजिक सङ्घ संस्थाहरू, स्कुलहरू, विभिन्न चाहिँ प्रहरी निकायहरू र आर्म पुलिस फोर्सहरूलाई हामीले चाहिँ यसलाई डिस्ट्रिब्युट र सेमिनारहरू रन गर्दै आएका छौँ। र करिब करिब 1 लाख प्रतिहरू त हामीले यसलाई प्रिन्ट गरेर बाँडिसकेका छौँ पहिले नै। र अहिले चाहिँ अब यो कुमारजीको पहलमा उहाँलाई चाहिँ उहाँले हाम्रो साथी नसीमाजी सँग कोअर्डिनेट गर्नुभएको थियो लस एन्जल्समा। उहाँलाई नै मैले चाहिँ एकचोटि गएर भेट्नुहोस् कुमारजी, यो राम्रो कुरा छ, तपाईँहरू लायन्सले चाहिँ यसलाई गऱ्यो भने, लिएर गयो भने राम्रो हुन्छ, हामी मिलेर काम गरौँ भनेर कुरा भएको थियो। र कुमारजी हामीहरू अहिले यसैमा काम गरी पनि रहेका छौँ केही हदसम्म र यो पहिलो प्रयास पनि हो। यहाँ आज हजुरहरू उपस्थित भएर सुनिदिनु भएको छ। यसमा चाहिँ अब यो जुन खासै त्यस्ताको नयाँ कुराहरू त के पनि छैनन्। यहाँ जुन हामीले परम्परादेखि मानिआएको र यसलाई अवलम्बन गरिआएकै कुराहरू हुन्, तर हामीले बिर्सिँदै गइरहेछौँ। अहिलेको चाहिँ अब यो भौतिक विकासको क्रममा र एकदम गतिशील समाजमा चाहिँ यसलाई चाहिँ हामीले हाम्रा नैतिकताहरू, हाम्रो चाहिँ जुन आदर्शहरूका कुराहरूलाई हामीले चाहिँ अलिकति छोड्दै गएको जस्तो पनि देखिरहेछौँ। र यो समृद्धिको बाटोमा यो वे टु ह्यापीनेस एउटा कोसे ढुङ्गा हुने कुरामा सायद कुनै विवाद नहोला भनेर हामीले यसलाई चाहिँ ग्रहण गरेर यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसमा 21वटा मोरल कोडहरू छन्, नैतिक शिक्षा जुन दिएका छन् त्यो चाहिँ हामीले जुन अब यसमा हेरिहाल्नु भयो होला तपाईँले किताबमा, हेर्नुहोस् न, take care of yourself भनेको छ होइन। अब यसमा चाहिँ honour you and help your parents, love and help childrens, यस्तै कुराहरू छन् यसमा। बच्चाहरूलाई माया गर्ने, सहयोग गर्ने, अनि त्यहाँबाट प्यारेन्ट्सहरूलाई मान्ने, यो हामीले गरिआएकै कुराहरू नै हो सबै। अनि हाम्रो रिलिजियस बिलिफ्सहरू छन्, मान्छेका विभिन्न आफ्ना धार्मिक विश्वासहरू छन्, त्यसको सम्मान गर्नुपर्छ भन्ने कुरा छ। इन्भाइरोमेन्टको चाहिँ सेफगार्ड गर्नुपर्छ, इन्भाइरोमेन्टलाई बचाउनुपर्छ र त्यसको चाहिँ मतलब राम्रो संरक्षण गर्नुपर्छ भन्ने बारेमा बताइएको छ। यो बारेमा विस्तृतमा अहिले हामीले भिडियोमा पनि हेर्नेछौँ र हाम्रो नसीमाजीले अझ विस्तृतमा यसलाई भन्ने नै छन्। त्यस कारणले हजुरहरूले अब आज यो जुन कार्यक्रमलाई यहाँ उपस्थित भएर यसलाई चाहिँ जुन सुनिदिनु भएको छ, यसमा यसलाई ग्रहण गरिदिनुहोस्। एउटा वास्तविक सुख र आनन्द महत्त्वपूर्ण छ। त्यो सुख र आनन्दको लागि पहिले आफू सुखी हुनु जरुरी छ, आफ्ना घर परिवार सुख हुनु जरुरी छ, समाज सुखी हुनु जरुरी छ र सम्पूर्ण भूब्रह्माण्डैमा सबैजना सुखी हुनुपर्छ भन्ने भावनाबाट यो प्रेरित छ। त्यस कारणले हजुरहरूले अब यो हामीले स्कुलहरूलाई चाहिँ अहिले टार्गेट गरेको हामीले केही समय भयो, हामीले यो सालभरि चाहिँ स्कुलका करिब करिब 1.5 लाख स्कुलहरूलाई चाहिँ हामीले यसलाई पार्टिसिपेट गरेर छौँ। यो मध्ये हामीले 1500 प्रिन्सिपलहरूलाई राखेर हामीले विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ।
1500 स्कुलहरूलाई यसलाई इम्प्लिमेन्ट गरिसकेका छन्। त्यसका विद्यार्थीहरू र विद्यार्थीहरूले चाहिँ यसलाई ग्रहण गरिरहेछन्। हाम्रो र कम्पिटिसन हामीले यहाँ अवार्ड पनि गर्दैछौँ, त्यसमा चाहिँ उनीहरूले भाग लिइरहेछन् र यसलाई चाहिँ करिकुलममा जुन शिक्षाको जुन पाठ्यक्रममा चाहिँ यसलाई चाहिँ हामीले एमओयु सिग्नेचर भइसकेको छ गभर्मेन्ट मिनिस्ट्री अफ एजुकेसन छ र यसलाई हामीले चाहिँ के यो सालभित्र पुस्तक पनि निक्लिँदैछ यहाँहरूको जानकारीको लागि। र फर्दर हामी भविष्यमा हामी सँगै मिलेर कामहरू पनि गरौँला र यसलाई ग्रहण गर्नुहोस्, यसलाई उपयोग गर्नुहोस् र यसलाई चाहिँ निरन्तरता दिनुहोस् भन्ने यहाँ म पूर्ण विश्वास र आशा राख्दै म अहिले बिदा लिन चाहन्छु। Thank you, धन्यवाद।
यहाँहरू सबैलाई अभिवादन, नमस्कार। Thank you so much master of ceremony GST district coordinator Lion Dhanprasad लामिछानेजी। आजको यो ह्याप्पिनेस सेमिनार, सुखका उपायहरू सम्बन्धी यो सेमिनारका प्रमुख वक्ता म्याडम नसीमा कुरैसी, उहाँ द वे टु ह्यापीनेस Foundation International Los एन्जलसबाट यो कार्यक्रमको लागि पाल्नु भएको छ। त्यस्तै गरी अर्का गेस्ट स्पिकर हुनुहुन्छ डाक्टर अन्जु माथुर, उहाँ पनि यो कार्यक्रमको लागि पाल्नु भएको छ। सबैभन्दा पहिला म उहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। I would like to warm welcome to our special keynote speaker and guest speaker, Madam Nasima Qureshi and Dr. Anju Mathur. र हाम्रा बिचमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 35 A1 नेपालका district governor elect lion Anant Prasad Bhetwal ज्यू हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यस्तै गरी second vice district governor elect lion Tankabahadur Shrestha हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हाम्रा बिचमा द वे टु ह्याप्पिनेसका विषयमा नेपालमा धेरै लामो काम गर्नुभएका र धेरै लामो अनुभव हासिल गरिसक्नुभएका ह्युमानिटेरियन सोसाइटी अफ नेपालका चेयरपर्सन आदरणीय महेश कुँवरजी हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। उहाँले दिनुभएको थियो र म स्वयं पनि केही यो अध्यात्मसँग रुचि राख्ने, अध्यात्मको विषयमा रुचि राख्ने भएको हुनाले लस एन्जलसमा यो हलिउड धेरै चाहिँ यसको चाहिँ हेडक्वार्टर रहेको छ र यो विश्वव्यापी रूपमा यसको नेटवर्क रहेको छ र त्यहाँ भिजिट गर्ने सुअवसर मैले साथीहरूको, मसँग गएका अरू दुईजना साथीहरू पनि हुनुहुन्थ्यो र हामीले त्यो द वे टु ह्यापीनेस फाउन्डेसनमा हामीले भिजिट गर्ने सुअवसर पायौँ।
कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय अर्जुन दाई, यसै गरी लायन्सका सम्पूर्ण लिडर्सहरू र यहाँ उपस्थित खुसी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो नमस्कार। म ढिला आएँ, त्यसको लागि क्षमा प्रार्थी छु, किनभने तपाईँहरूले यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ। म चाहिँ नि अलिकति यसमा चाहिँ नि चुकेँ, यो खुसीको कार्यक्रममा म आफू चाहिँ चुकेँ, त्यसले गर्दाखेरि पनि फेरि म क्षमा माग्दै खुसी हुन सिक्नुपर्ने रहेछ। म पनि रिसाउन जान्दिनँ, मैले घमण्ड गरेको होइन, म सधैँ खुसी हुने मान्छे, भित्र जतिसुकै पनि पीडा भए पनि खुसी हुन पर्ने रहेछ र खुसी हुन पर्दो रहेछ भन्ने मान्छे। त्यसले गर्दाखेरि एउटा महिला भएको नाताले पनि म सधैँ खुसी छु। म गर्व गर्छु म एकजना महिला भएको छु, किनभने यहाँ हामी पुरुषभन्दा धेरै महिला सहभागी भएका छौँ आज, त्यसले गर्दा पनि खुसी छु। आधा आकाश ढाकेको महिलाहरूले अरूलाई खुसी बाँड्दा बाँड्दै आफू भित्र पीडामा रहेर पनि अरूलाई खुसी बाँड्नमै सक्रिय भूमिका निर्वाह गर्दै यो देश हाँकिरहनु भएको छ। हामी कतिसम्म अगाडि बढ्न सक्छौँ भन्ने कुरा अहिले धेरै सबैजनालाई जगजाहेर नै छ। मैले यस मानेमा भने म पीडा सहेर पनि खुसी छु भन्नको लागि चाहिँ भन्नै पर्यो। अब यहाँ हाम्रा लिडरहरू हुनुहुन्छ, सम्पूर्ण दाजुभाइहरू पनि हुनुहुन्छ। महिलाहरूलाई अनिवार्य रूपमा राखिएको छ निर्वाचन प्रक्रियामा। गर्दै जाँदाखेरि अझै पनि हामीले अधिकार पाइरहेका छैनौँ, यो मैले यहाँ भन्नै पर्ने हुन्छ। जुन ठाउँमा खुसी साथ निर्वाचन गराएर पठाउनु भयो तपाईँहरूले, तर त्यस ठाउँमा पुगिसकेपछि अझै पनि लड्नै पर्ने रहेछ। अझै पनि त्यो अधिकार लिनको लागि महिलाहरूले चाहिँ नि हाँस्दै हाँस्दै त्यो अधिकार चाहिँ खोज्नै पर्ने रहेछ। यो मानेमा मैले यहाँ भन्नै पर्ने हुन्छ। सबै कुरा छ, अझै पनि हुन त 51% महिलाहरू छौँ, सक्रिय भूमिकामा निर्वाह गर्दै लगिरहनु भएको छ, सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले पनि यहाँ मास जम्मा गर्नुको लागि मात्रै छ, तर निर्णायक भूमिकामा हामी कतिसम्म अगाडि छौँ त्यो चाहिँ नि अझै पनि हामीले बुझेका छैनौँ कि जस्तो पनि अनुभव भइरहेछ। म यो निर्णयात्मक भूमिकामा रहेर सम्पूर्ण दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, अब अझै पनि हामीले चाहिँ अधिकार लिनको लागि अझै पनि सङ्घर्ष गर्नै पर्ने हो त भन्न चाहन्छु। हामी खुसी हुँदै अधिकार लिनको लागि अगाडि बढौँ र यो ह्याप्पिनेस प्रोग्राम गर्नु भएर लायन्स लिडर हाम्रो कुमार सुवेदीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अभी कुमार साहब का उनका जो स्पीच है, I was very touched by it and I feel very warmly welcomed. So thank you. To give you a little bit of a background about me, मेरी background क्या है, I'm sure you are curious. I was actually born and raised in India, New Delhi actually. और उसके बाद we forget, बहुत सारे जो गुण होते हैं हम भूल जाते हैं और जल्दी जल्दी में हम ऐसे काम कर लेते हैं जिससे कि हमें एक्चुअली दुख होता है, दुख मिलता है। तो जो दुख होता है वो सिर्फ अपने आप से ही नहीं मिलता, it also
समानता सबैलाई एकै ठान्नु कर्तव्य ठान्छु म त। शान्तिभन्दा ठुलो केही देख्दिनँ म जगतभरि, खोजेरै शान्ति बुद्ध अमर भए सधैँ नै भरि। हजुर, म बिन्दा खतिवडाको न्यानो नमस्कार। गजल भन्छु भन्ने सोचेर आएको थिएँ र सानो दुई लाइन भन्छु, चित्त बुझ्यो भने फेरि भन्छु, बुझेन भने कुद्छु है त। एक्लै